यो हो रुम्सी गाउँको मकै। आज मकै भाँच्ने प्रोग्राम रहेको छ। अच्छा, मकै कति सानो सानो हो। हाँ? उहाँ हुनुहुन्छ मेरी श्रीमती सुकुमाया थापा। उहाँ अलिकति क्यामेरासँग डराउनुहुन्छ। कता? यता? एउटा बोरा लिएर आउने, दुई चारवटा लिएर आउने।
बोरा ल्याउनु पर्यो नि त।
ल्याउनु पर्यो। त मसिनो स्वर हुनुहुन्छ कि उहाँको, हर्र पारेर बोल्नुहुन्छ। आफूभन्दा होचो छ, तल पो जानु पर्यो त। यो हेर्नुहोस्, विकासे, विकासे के अरे मकै हो। मकै त हेर्नु त, फुच्चे फुच्चे पो छ त। मेरो हातमा ठ्याङ्गै हान्दैन रे। मकै भाँच्ने कार्यक्रम। अहिले बाबा पनि आउनुहुन्छ। तर आफू त राम्रै फले त फेरि है। ठिकै हो। बोट चाहिँ एकदम बाउन्ने बाउन्ने रहेको छ। हँ? कति होचो होचो चाहिँ रोप्यादेखि आजै आयो अनि छर्यादेखि।
किनभने मकै हाल्न आउँदाखेरि टेढो टेढै भएर गरेको। नदिएर।
गिदाउन एउटा।
कोइलीको जस्तो छ अरे।
यो चाहिँ यहाँ बोरामा हालेको छ। यहाँ भाँच्दैछ यसरी यसरी।
मकैको बोट पनि कति होचो।
कति होचो मकैको बोट पनि।
म त भोलिपल्ट धान्नु पऱ्यो।
यो चाहिँ पुरै यहाँ चाहिँ यसको के अरे टुप्पो काटेर अलिक सजिलो भयो। यो चाहिँ अलिक ठुलो कले छ क्या, यो चाहिँ अलिक ठुलो कर छ। लगभग 3, 4, 4 बोरा भयो, 5-6 बोरा, अब 2 बोरा जति हुन्छ होला। अनि त्यसपछि तल्लो गर भाँच्ने हो। तल्लो गर अलिक सजिलो हुन्छ भाँच्नलाई। हामीले हाम्रो गोठतिरको बोचाडीतिरको चाहिँ भ्याइसक्यो है मकै भाँचेर चाहिँ। त्यताको त भाँचेर नै अनि खुइल्याएर नै भ्याइसक्यो। यो चाहिँ गाउँतिरको हो। अब कुखुरालाई मकै, भैँसीलाई मकै चाहिन्छ, बुङ्गुरलाई मकै। मकै एकदम पौष्टिक आहार हो। अब हामी पनि खानुपर्ने हो वास्तवमा नै। खेत नभए त खाएन हुन्थ्यो। खेत छ, खेतको धान खाएर यो बिर्सिन्छौँ।
म चाहिँ अहिले एकछिनपछि अब बोक्ने हो। गाडी आइसक्यो, गाडीमा लाने भनेको।
एउटा भएको छैन।
एउटा गराउने मान्छे छैन। स्कुटीमै होला जस्तो आइसक्यो।
खोइ।
अझ स्कुटीमा नि सजिलो
धेरै बेला
लाग्दैन।
भरियो।
भरिनु ला, भरे छैन हौ।
यस्तो गरम हुन्छ कि।
ल ल, म बोक्छु। ल। यहाँ पनि एक बोरा, दुई तिन बोरा भएको छ। गाउँलेहरू कसैले पनि बाँचेन मकै, हाम्रो चाहिँ माथिको भ्यायो, यहाँ तल हो। यो टुप्पो काट्यो भने चाहिँ अलिक सजिलो हुँदो रहेछ के भाँच्न, काम गर्न। अब यहाँ चाहिँ चट्ट मकै भाँचेर भ्याएपछि अब साउनको आखिरीतिर होला यसो कुरा है। के रोप्ने रे? मास रोप्ने हो। के छोपेर के भन्छ मर्कुरामा। अब यसलाई चाहिँ यहाँ बोरामा हालेको छ। माथि उता बिजुलीको ट्रान्सफरतिर चाहिँ रोड छ, रुम्सी गाउँ हो यो। अनि त्यहाँबाट चाहिँ अब गाडी पाए गाडीमा लाने, नत्र भने चाहिँ स्कुटीमा लाने हो। पोहोर पनि मैले दुई दुई तला बोकेँ होइन बाइकमा। यसपालि पनि त्यही गर्नु पर्ला। यसरी टुप्पो काट्यो भने चाहिँ सुक्दो रहेछ क्या, अलिक सजिलो हुँदो रहेछ। यहाँ पनि मकै राम्रो रहेछ। हामीले बचाउनेतिर भाँच्यो, तर यता चाहिँ अलिक गाउँ नजिक भएर चाहिँ बाँदरले खाँदैन कि। बाबा नि आउनुभयो। अब चाहिँ बच्चाले बारुला। मकै गोमेटु नि।
ओसार्नु जति हुन्छ त्यति गाडीमा लानु जानु।
ल।
पनि
भरे पठाएर बोकेर कसले बस्छ र यहाँ?
गाडीमा आउनु पऱ्यो।
भर्यो? छैन।
गरम हुन्छ कि।
हो र? यहाँ ढलेर रहेछ। ओ तल्लो। रुम्सी गाउँको स्कुल हो त्यो। बजाइसक्यो त्यहाँनिर, जति सक्छ उति लाने है।
गाडीमा अलिकति पठाउने अलि हुन्छ।
त्यो पनि एकछिन ओसार्नु नि त बाबा र तपाईँ भएर। त्यो त्यहाँ सात आठवटा पस्नु पायो भने कता कता हुन्छ।
त बा, तपाईँ र म बोक्ने हो क्या हो?
त्यहाँ गाडीमा हाल्नु।
गाडीमा हाल्नुन्जेल अनि अहिले फेरि भाँच्ने भएन नि। अब नभ्याएको म अहिले स्कुटीमा ओसार्छु। तपाईँ घाँस काट्नु छ होला, घाँस लाने हो?
साह्रो होला भन्ने हुन्छ। कहिले कहिले यसो ढोङ्गे हुँदाखेरि क्या।
ओके, तपाईँ माथि ल्याउने, म तल बोक्छु।
यसो पारेर भन्यो भने
ल, यो गर भ्याच्यो, यो गर भ्याच्यो, अब यो गर यति छ है। हाम्रो चाहिँ रुम्सीमा र यहाँ चाहिँ उति उति नै छ क्या। बारी चाहिँ बचाउने हो। गाडी कराएको छ, त्यो गाडीमा हाल्ने हो। ल, मकै भाँचेर भ्याएको अवस्था, एक बारी, दुई बारी, तिन बारी, कति बारी जति होला जस्तो छ? ल नि, तलको गर भ्या। ल, चार बारी जति टिपेर हाल नि त्यहाँ। यो सब चाहिँ बोडी हो है। यो बोडी चाहिँ अब कार्तिकमा फल्छ, यस्तो गरेपछि झम्म हुन्छ। पाउ त्यो त राम्रो रहेछ है बोडी है। हो त नि बा। ल, अरू गाउँले भ्याए नभ्याए हामीले चाहिँ मकै भाँचेर भ्याइएको छ यसपालिलाई।
यो गाडीमा पनि आउनु हुन्छ नि। यो गोरुतिर पर्छ किन? गोरु माथि आएपछि फेरि र अब यहीँ गरेर नि फेरि तिनजना आयो, पाँचजना आयो, बिहान यहाँ आएको छ, अहिले भइसकेको छैन। भोलि फेरि चाहिँ हुन्छ, भोलि बिहान आएको हुन्छ।
कति बारी भयो? आठ बारी भयो। के हाल्यो? केले बाँधेको थियो र? फ्याट्टै फुस्क्यो त।
मकै भित्र हाल्न त, कहाँ बाहिर राखेको थियो नि त।
फेरि एक बारी भ्याउँछ होला, जाऊँ। ल, बाबाले मकै भाँचेपछि यहाँ चाहिँ के भन्छ, घाँस काट्दैछ। कति मुठा भयो? कति बारी भयो? आठ बारी भयो। के हाल्यो? केले बाँधेको थियो र? फ्याट्टै फुस्क्यो त।
मकै भित्र हाल्न त, कहाँ बाहिर राखेको थियो नि त।
फेरि एक बारी भ्याउँछ होला, जाऊँ। म चाहिँ मकै बोक्दैछु यसरी। यो चाहिँ माथि बाटोसम्म पुऱ्याउने हो, त्यसपछि चाहिँ गाडीमा लाने हो यसरी। गाउँ गाडी हो। अब यो गाडीमा हाम्रो मकै लाँदैछ यहाँ। उता अगाडि अलिकति हाल्यो, यहाँ अलिकति। आज अलिक कस्तो सुविधा हेर्नुहोस्, ट्याक्क चाहिँ। यो चाहिँ हाम्रो ब्लक लेजर हो यो। खलासी भाइ, ब्लक लेजर। यसलाई यता हेर त, कुइरे पनि भन्छ, कुइरे पनि भन्छ यसलाई। मान्छे खतरा छ, हेर्नु कत्रो छ, बाबा। तर मान्छे फेरि लास्ट लुते छ, हेर्नु है, त्यो उचाल्नु कति गाह्रो हुन्छ। लुते छ क्या यति बडो। भारामा अहिले भाइरल हेर्नु नि, हेर्नु है, त्यसले कति गाह्रो मान्छ कि उसले हेर्नु। हेर्नु।
लास्टै नृत्य छ। अब अनिलले चलाउने हो।
कहिले भएर नचल्ने हो।
सर म चलाउँछु स्कुटी हो।
हजुर। ल ल ल, हस् हजुर,
केशव सरसँग चाहिँ तपाईँ हुनुहुन्छ नि
हस्।
अहिले मकै भाँच्दैछ हामी
त्यसमा। कहाँ हो?
गएकै छैन।
ट्याक्कै घर अगाडि सिधै झार्दै है, मिल्छ नि भित्र लैदिए है।
स्कुटी लिएर जानु भनेको
मकै भाँच्दैछ हामी।
मान्छेहरू पनि कता छ ब्लकले जरा कुहिरे। आमामामामा, हट ल।
मुस्किल।
कति कति वटा भयो? 10 वटा है। 10 10 पनि 100, ठ्याक्कै 100 रुपियाँ होइन त?
हजुर
त्यहाँ 100 रुपियाँ माग्ने, त्यहाँ धेरै माग्ने फेरि माग्छस् 200 बढाएन।
200 माग्ने, 200 गाडी भाडा बढाएको।
अरूलाई पनि हामीलाई बढाएको छैन झार्न।
यता भाइरल गरिदिनु आइसक्यो।
जाऊ। नमस्ते केशवटार, फेरि भेटाैला। God is great deluxe ढुइँ। मकै यति भएछ। अब यो चाहिँ फेरि अब यो सब खुल्याउने बनाउने गर्नुपर्छ।